नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सुदूरपश्चिममा मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने आज अन्तिम दिन। एकीकृत समाजवादीका नेता दीर्घ सोडारीलाई समर्थन नगर्ने एमालेको अडान यथावत। कोशी प्रदेश सभाको बैठक आज बस्दै एमाले र माओवादीले दर्ता गराएको संकल्प प्रस्तावमाथि छलफल गराउने तयारी। मुख्यमन्त्री कार्की आफ्नै अडानमा। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई देशैभर भिटामिन ए र जुकाको औषधि खुवाउँदै 32 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। भारी वर्षा र डुबानका कारण दुबई अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त, सम्पूर्ण उडान सेवा अवरुद्ध, कम्तीमा 19 जनाको मृत्यु। र पेनाल्टी सुटआउटमा म्यान्चेस्टर सिटीलाई 4-3 गोल अन्तरले हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा अब बायर्न म्युनिखको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता दीर्घ सोडारीले आज मुख्यमन्त्रीमा दाबी पेश गर्ने भएका छन्। गत मंगलबार मुख्यमन्त्रीका लागि पेश गरिएका दुवै दाबी अस्वीकृत गर्दै प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा दाबी पेश गर्न आज साँझ 5 बजेसम्मको समय दिएका छन्। प्रदेश प्रमुखले दिएको समय अघि दाबी पेश हुने नेता सोडारीले बताएका छन्। यसअघि सोमबार नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसद द्वय लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको मुख्यमन्त्रीका लागि दाबी पेश गरेका थिए। तर दुवैको दाबी खारेज गर्दै प्रमुख मियाले संविधानको धारा 168 को 2 अनुसार अर्को दाबी पेश गर्न आज साँझ 5 बजेसम्म समय दिएका छन्। सत्ता गठबन्धनका शीर्ष नेता बीच भएको सहमति अनुसार सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीले गर्ने सहमति भएको छ। तर एकीकृत समाजवादीका नेता सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्न नसकिने एमाले जनाएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह राउलले केन्द्रको स्पष्ट निर्देशन नआएसम्म नेता सोडारीलाई समर्थन नगर्ने बताए। एकीकृत समाजवादीको सचिवालय बैठकले सोडारीलाई मुख्यमन्त्रीमा अघि सारेपछि सत्ता गठबन्धनमा खटपट देखिएको छ। कोशी प्रदेश सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बैठक बस्न लागेको हो। चैत 26मा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री र सरकारलाई निर्देशन दिनुपर्ने भएकाले अधिवेशन मागसहित निवेदन दिएका थिए। कोशीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएपछि अब के हुन्छ भन्ने अन्यल कायमै छ। मुख्यमन्त्री कार्कीले आफूले 2 वर्षसम्म विश्वासको मत लिनु नपर्ने जिकिर गरेका छन्। तर केही कानूनविदहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने दावी गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेकाले पुनः विश्वासको मत लिन नपर्ने दावी गरिरहेका छन्। एकपटक विश्वासको मत लिएपछि 2 वर्षभित्रै राजीनामा माग्नु संवैधानिक प्रावधान विपरीत हुने तर्क उनको छ। गठबन्धन दलहरू मुख्यमन्त्री कार्कीलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। संकल्प प्रस्तावमा वैशाख 25 गतेभित्रमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने या राजीनामा दिनुपर्ने उल्लेख छ। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि देशैभर भिटामिन ए र क्याप्सुल खुवाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो उमेर समूहका बालबालिकालाई रोगहरूबाट जोगाउन भिटामिन ए क्याप्सुल खुवाउनुका साथै नियमित खोप लगाउन छुटेकाहरूलाई नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 देखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बालबालिका र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाइने मन्त्रालयले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि 2050 सालदेखि भिटामिन ए र क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्य कर्मी खटिने मन्त्रालयले जनाएको छ। सरकारले प्रत्येक वर्ष बालबालिकालाई वैशाख र कार्तिक महिनामा भिटामिन ए र जुकाको औषधि निशुल्क रूपमा खुवाउँदै आएको छ।
जनताले थोरै मात्रै महँगी झेल्नुपर्दा सडकमा आगो बाल्ने दलका भातृ संगठनहरू आज भोलि गुमनाम भएका छन्। मिटर ब्याज लघुवित्तदेखि सहकारी पीडितसम्म सडकमा आउँदा समेत उनीहरूको सारथी बन्न नसकेका कंग्रेस, एमाले र माओवादीका भातृ संगठनहरू खोज्नुपर्ने अवस्थामा पुगेका छन्।
इन्धनको मूल्य 2 रुपियाँ बढ्दा समेत यसरी सडकमा राँको बाल्ने दलका युवा र विद्यार्थी संगठनहरू हिजो आज कहीँ कतै देख्न पाइँदैन। सहकारी पीडितको रुवाबासी चल्दा सहकारी ठगीको आरोपी गृहमन्त्रीको कुर्सीमा बस्दा समेत चुइक्क बोलेको सुन्न पाइँदैन। मानौ यिनीहरूलाई यो सब थाहै छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले संसद अवरुद्ध गरिरहँदा त्यही दलको युवा संगठन तरुण दल चुइक्क बोलेन। अहिले सरकारले संसद नै बन्द गर्दा समेत काङ्ग्रेसका भातृ संगठनहरू सहकारी पीडितको व्यथालाई व्यवस्था गरेर आफ्नै खिचतानेर मोल मोलाइमा व्यस्त भइरहेका छन्। काङ्ग्रेसको 13वटा भातृ संगठन छन् भने 18वटा शुभेच्छुक संगठन छन्, तर तीमध्ये अधिकांश संगठन करिब निष्क्रिय जस्तो बन्दै गएका छन्। काङ्ग्रेसको मात्रै होइन, एमालेका भातृ संगठनहरू पनि मुखमा बुझो जसरी चुपचाप बसेका छन्। सरकारले छिरिक्क केही गरे सडकमा आगो बाल्ने एमालेको युवा सङ्घ अहिले कहाँ के गरिरहेको छ अत्तो पत्तो छैन। सहकारी पीडितहरूले गुहार मागिरहँदा उनीहरू कमिसनको दुवार खोजी हिँडेका छन्। माओवादी निकट वाइसिएल त झन बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। बेथिति, विसङ्गति र महँगीका विरुद्ध सधैँ आवाज उठाइरहने दलका भातृ संगठनहरूले पछिल्लो केही वर्ष यता रहस्यमय मौनता साध्दै आएका छन्। अझै सहकारी पीडितको मुद्दामा उनीहरू बोल्दा पनि पाप लाग्छ झैँ गरिरहेका छन्।
हिजो हामीले हाम्रै सरकार हुँदै गर्दाखेरि पनि हामीले बालुवाटार घेराउ गरेका थियौँ। अब पनि हामीले जुन यो हजारौँ सहकारी पीडितहरू जसले दिनको 100-200 रुपियाँ जम्मा गरेको पैसा आज तपाईँको त्यो पैसा करोडौँ अवचलित गरेर तपाईँको आज देशको गृहमन्त्री, देशको श्रम मन्त्री, देशका तपाईँको विभिन्न तपाईँको चाहिँ सर्वोच्च निकायको पदमाहरूमा बस्नेहरू व्यक्तिहरूलाई उनीहरूलाई पदबाट बाहिर राखेर जसले गल्ती गरेको छ त्यसलाई कानुन अनुसार कडाभन्दा कारवाही यदि नहुन्जेलसम्म नेपाल विद्यार्थी सङ्घले अब सशक्त ढङ्गबाट तपाईँहरूलाई आम नेपाली जनतालाई प्रत्याभूति हुने गरी हामी चाहिँ त्यो आन्दोलनको कार्यक्रमहरू चाँडै लिएर आउने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
सहकारी मात्रै होइन, दलका युवादेखि विद्यार्थी संगठनसम्म, मिटर ब्याज पीडित, लघुवित्त पीडितदेखि दुध किसानहरूसम्म सडकमा आउँदा समेत देखे नदेखे झैँ गरेर बसेका छन्। महँगीले जनताको ढाड सेक्दा समेत बेमतलबी बनेका छन्। भ्रष्टाचार, बेथिति, विसङ्गति र अराजकताले मुलुक नै आक्रान्त बन्दा समेत उनीहरू त्यसको साक्षी मात्रै बनिरहेका छन्। ताकि यिनै युवा र विद्यार्थी संगठनहरू कुनै समय सडकमा जनताको आवाज उठाइदिने सशक्त माध्यम थिए, तर आज यी संगठनहरू धमिरा लागेका काठ जस्ता बनेका छन्। ठगीको आरोप लागेको व्यक्ति गृहमन्त्री बन्दा समेत मौनता साधेर बसेका छन्। आखिर किन युवा र विद्यार्थी संगठनहरूले खबरदारी गर्न सकेका छैनन्?
मुलुकका राजनीतिक दलहरूभन्दा बढी विद्यार्थी सङ्गठनहरूले यो देशमा बहुदलीय व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्थाका निम्ति सङ्घर्ष गर्नुभएको थियो। कानुन बनेको छ, बनेको कानुन त उसले काम गर्दैन भने हामी यसलाई चाहिँ एउटा सडक आन्दोलनको विषय बनाउँछौँ। यसका निम्ति सहकारी पीडितहरूको चाहिँ एउटा न्यायका निम्ति, मिटर ब्याज पीडितको न्यायका निम्ति, पीडकहरूलाई कडाभन्दा कडा कारबाहीका निम्ति। उहाँहरू चाहिँ अपराधी हो। फेरि सहकारी र मिटर ब्याज अझ फरक छ नि। मिटर ब्याजका पीडितहरू, मिटर ब्याजीहरू जो भन्दाखेरि उनीहरू चाहिँ एकदमै गलत मानसिकता भएको, आपराधिक मानसिकता भएको मान्छेले मिटर ब्याजको प्रयोग गर्ने हो। मिटर ब्याजको प्रयोग जसले मिटर ब्याज जबरजस्ती लादेर दिन्छ तिनीहरू आपराधिक मनोवृत्ति भएका मान्छे हुन्। ती विरुद्ध हामीले चाहिँ आन्दोलन गर्छौँ।
दलका भातृ तथा शुभेच्छुक संगठनहरू मूलत वर्गीय हित तथा जनताका समस्याको समाधान गर्न सधैँ विपक्षीले झैँ खबरदारी गर्ने विगत छ, तर वर्तमानमा आफ्नो भूमिकाबाट उनीहरू च्युत भइरहेका छन्। यस्तो अवस्था भए पनि आफूहरूले जनचासोका आवाज उठाउन नछाडेको नेकपा एकीकृत समाजवादी निकट अनेरा सहयोगी अध्यक्ष आरती लामाको भनाइ छ।
हामीले निरन्तर रूपमा चाहिँ हामीले राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा र शैक्षिक आन्दोलनको सन्दर्भमा चाहिँ हामी वकालत गरी नै रहेका छौँ। आज राजनीतिक दलहरूको भागबण्डामा चाहिँ टियु परेको कारण आज हामीले हाम्रो चाहिँ टियु अन्य तपाईँको विश्वविद्यालयहरू चाहिँ अस्तव्यस्त रहेको, जहाँबाट चाहिँ हामीले राम्रो खालको अपेक्षा गरेका जस्ता कुराहरू हामीले नपाएको कारणले गर्दा, विद्यार्थीले नपाएको कारणले गर्दाखेरि यो ठाउँ नै दलमुक्त हुनुपर्छ, राजनीतिक मुक्त हुनुपर्छ, प्रतिस्पर्धाबाट चाहिँ भिसी नियुक्त हुनुपर्छ, सबै पदाधिकारी नियुक्त हुनुपर्छ भन्ने त हाम्रो डे वानदेखिको एजेन्डा थियो।
विशेष गरेर विद्यार्थी संगठन मात्र होइन, काङ्ग्रेस निकट तरुण दल र एमाले निकट युवा संघले लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका र जनचासोका विषयमा गरेको विगतको प्रयास लोभ लाग्दो छ। तर प्रजातन्त्रको स्थापनापछि भने दलका भातृ संगठनहरू नेताको वरिपरि घुम्ने र लाभका लागि अनेकौं प्रयास गर्ने प्रवृत्तिले उनीहरूले जनचासोका विषयलाई सम्बोधन गर्न चुक्दै गर्दा संगठन कमजोर भएको बताइन्छ। त्यसमा पनि माओ पार्टीले आफू निकटकालाई नेतृत्वमा पुर्याउने परिपाटीले गर्दा दलका भातृ संगठनको अवस्था कमजोर बनेको छ भने उनीहरूले वर्गीय हितका विषयमा समेत आवाज उठाउन छाडेका छन्, जसले उनीहरूको आवश्यकता र औचित्यमाथि नै प्रश्न खडा भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। औषधि बिक्री वितरणमा ठूलो विकृति मौलाइरहेको छ। सहज सेवाका नाममा खाजा, नास्ता वा बिस्कुट, चकलेट जस्तै औषधिको बिक्री वितरण हुँदा पनि सरकार जिम्मेवार हुन सकेको छैन।
तपाईको शरीर मोटो भद्दा छ? यदि छ भने यो औषधि प्रयोग गर्नुहोस् या यो कफी प्रयोग गर्नुहोस्। यति दिन वा यति हप्ताभित्र यति केजीदेखि यति केजीसम्म तौल घट्छ। त्यस्तै गरी के तपाईको बच्चाले खाना खान मान्दैन? यदि मान्दैन भने यो औषधि प्रयोग गर्नुहोस्। यस्ता झुटा आश्वासन देखाएर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती विज्ञापन गर्ने र नागरिकलाई झुक्क्याएर व्यापार गर्नेहरूको बिगबिगी बढेको छ। औषधि तथा औषधिजन्य वस्तु समेत यसरी खरिद बिक्री बढिरहँदा अनलाइन फार्मेसीलाई नियमन गर्नतर्फ सरकारवाला निकायले ध्यान दिएको छैन। अनलाइनबाट औषधि मगाएर खाँदा स्वास्थ्यमा कतिसम्म असर पर्छ, चिकित्सकको यो प्रतिक्रियाबाट सुनौ।
हामीले यो झन् ग्रोथ हर्मोनदेखि लिएर थाइरोइड हर्मोनको लेभलहरू चाहिँ बेसरी मात्रामा राखेर औषधिहरू दिने पनि हुनसक्छ। अर्को त्यसमा यिनीहरूले मिसाउन सक्ने भनेको स्टेरोइडहरू हो। यसरी यो सबै कुराहरू एक्सेस मात्रामा चाहिँ शरीरमा चाहिँ धेरै हानिकारक हुन्छ। फिजियोलोजिकल्ली भन्दा पनि अब हामीले थेरापेटिकल्ली भन्दा पनि धेरै मात्राको डोजमा चाहिँ सेवन गर्न अथवा औषधिमा राखेर दिएको हुन्छ, होइन। त्यसैले यस्तो औषधिहरूमा ले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ नकारात्मक उतारदेखि छालाको कलर चेन्ज हुनेदेखि लिएर, होइन, हड्डीहरू कमजोर हुनेदेखि लिएर तपाईँको त्यो इम्युन सिस्टम घट्नेदेखि लिएर अथवा चाहिँ लिभर फेलियरमा जाने, किडनी फेलियरमा जाने सम्भावनाहरू अत्यन्त मात्रामा हुन्छ।
चिकित्सकको सिफारिस बिना कुनै पनि औषधि खरिद बिक्री गर्न पाइँदैन, तर यहाँ खरिद बिक्री मात्रै होइन, निर्धक्कसँग यस्ता औषधि सेवन नै गरिरहेका छन् र यसमा पहिलो गल्ती तिनै सेवनकर्ता सर्वसाधारणकै हो। अर्कोतिर यसरी औषधि खरिद बिक्री गर्ने व्यवसायीलाई नियमन गर्न सरकार पनि असफल छ। सामाजिक सञ्जालमा झुटा प्रचार गरी खरिद बिक्री भइरहँदा नियामक निकाय बेखबर जस्तै छ। सरकारी निकायको सक्रियता निकै न्यून छ।
यो सञ्जाल चाहिँ नि धेरै व्यापक छ, मैले पनि हेरिरहेको छु, पढिरहेको छु। यो अहिलेको टेक्नोलोजीले गर्दाखेरि देखिएको जुन समस्या छ त्यसलाई हामीले चाहिँ नि दायरामा अघि मैले भनेको पहिलो चाहिँ तरिकाले नै सम्भव हुन्छ र कारवाही गर्नलाई आज पनि मैले एकजनाको चाहिँ त्यस्तै म्यासेज पाएपछि प्रिगाबालिन चाहिँ नि त्यस्तै किसिमले बिक्री गरेको भन्ने सुनेर मैले चाहिँ नि अहिले चाहिँ टिमलाई मैले हेर्न भनेर पठाएको छु। दिनदिनै जसो यस्ता समस्याहरू छन्, हामी त्यसलाई चाहिँ नि समस्यालाई समाधान गर्नेतर्फ चाहिँ हामी लागिरहेको छौँ।
औषधि ऐन 2035 को दफा 19 बमोजिम औषधिको झुटो तथा भ्रमात्मक प्रचार गर्न नहुने कानुनी व्यवस्था छ। सामाजिक सञ्जाल वा पत्रपत्रिकामा औषधिको विज्ञापन गर्नु पूर्व औषधि ऐनको दफा 19 बमोजिम यस विभागबाट पूर्व अनुमति लिनै पर्ने स्पष्ट कानुनी व्यवस्था छ। तर विभागले अहिलेसम्म यो ऐन अनुसारको कारबाही गरेको रेकर्ड छैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने आज अन्तिम दिन। एकीकृत समाजवादीका नेता दीर्घ सोडारीलाई समर्थन नगर्ने एमालेको अडान यथावत। कोशी प्रदेश सभाको बैठक आज बस्दै एमाले र माओवादीले दर्ता गराएको संकल्प प्रस्तावमाथि छलफल गराउने तयारी। मुख्यमन्त्री कार्की आफ्नै अडानमा। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई देशैभर भिटामिन ए र जुकाको औषधि खुवाउँदै 32 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। भारी वर्षा र डुबानका कारण दुबई अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त, सम्पूर्ण उडान सेवा अवरुद्ध, कम्तीमा 19 जनाको मृत्यु।
र पेनाल्टी सुटआउटमा म्यान्चेस्टर सिटीलाई 4-3 गोल अन्तरले हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा अब बायर्न म्युनिखको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।